Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
नमस्कार साथीहरू, आज पनि म तपाईहरूलाई एउटा नयाँ टिप्स ट्रिक लिएर आएको छु। एन्ड्रोइड मोबाइल प्रयोगकर्ताहरूको लागि बिल्कुलै नयाँ टिप लिएर आएको छु। यो टिप तपाईले प्रयोग गर्नुभयो भने सजिलैसँग इङ्ग्लिसमा च्याट गर्न सक्नुहुन्छ। यदि तपाईँ इङ्ग्लिसमा कमजोर हुनुहुन्छ, तपाईलाई इङ्ग्लिस त्यति राम्रोसँग आउँदैन, तर कुनै साथीले तपाईलाई इङ्ग्लिसमा एसएमएस गरेको छ भने अब तपाईलाई कुनै दुःख कष्ट गर्नु पर्दैन। अब तपाईँ बुझिन भन्ने पनि चिन्ता छैन, किनकि अब तपाईले बोलेरै तपाईको मोबाइलमा नेपालीलाई इङ्ग्लिसमा ट्रान्सलेट गर्न सक्नुहुन्छ र इङ्ग्लिसलाई नेपालीमा ट्रान्सलेट कन्भर्ट गर्न सक्नुहुन्छ। यसरी तपाईको मोबाइलमा अब तपाई आफैले सजिलैसँग कन्भर्ट गरेर पनि तपाईले आफ्नो रिप्लाई गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईले यो भिडियो अन्त्यसम्म हेर्नुपर्ने हुन्छ। यदि तपाईहरू नयाँ हुनुहुन्छ र हाम्रो एसपीटीभी नेपाल सहारा पार्टी टिभी हेर्नु सब्सक्राइब गर्नुभएको छैन भने आज नै गर्नुहोला, किनकि नयाँ र ताजा भिडियोको सहित यस्तै ज्ञानवर्धक हामीले तपाईलाई एन्ड्रोइड मोबाइल सम्बन्धी टिप्स लिएर सधैँ आउने गरेका छौँ र यस्तै ताजा ताजा समाचारहरू पनि प्रस्तुत गर्ने गरेका छौँ। तपाईहरूलाई आजको यो टिप्समा म एउटा यस्तो ट्रिक देखाउँछु कि एउटा यस्तो एप तपाईँको मोबाइलमा इन्स्टल गर्नुपर्ने हुन्छ जसले गर्दा तपाईँको मोबाइललाई युनिक बनाउनेछ र तपाईँ पनि स्मार्ट हुनुहुनेछ। अब तपाईँलाई म इङ्ग्लिस जान्दिनँ, म इङ्ग्लिसमा कमजोर छु भनेर कुनै चिन्ता लिनुपर्ने छैन, किनकि अब सिधा सिधा बोलेरै तपाईको फेसबुकमा, तपाईको मेसेन्जरमा हुन्छ अथवा तपाईले जुनसुकै सोसल नेटवर्कमा पनि तपाईले बोलेरै तपाईले जे बोल्नुभएको छ त्यही नै सर अटोमेटिक टाइप हुन्छ र तपाईले त्यसलाई इङ्ग्लिसमा कन्भर्ट गर्न सक्नुहुन्छ अथवा इङ्ग्लिसलाई नेपालीमा कन्भर्ट गर्न सक्नुहुन्छ अथवा विश्वका जुनसुकै भाषामा तपाईले कन्भर्ट गरेर सजिलै त्यसलाई फरवार्ड गर्न सक्नुहुन्छ। यो टिप हेर्नको लागि तपाईले यो भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्योभन्दा पहिला तपाईले यो भिडियोको कमेन्टमा तपाईले NICE nice भनेर लेख्न भने नभुल्नुहोला। ल त साथीहरू, आजको यो टिप्स सुरु गरौँ। सुरुमा तपाईले के गर्नुहोस् भन्दा आफ्नो एन्ड्रोइड मोबाइलको प्ले स्टोरमा जानुहोस्। आफ्नो प्ले स्टोर कहाँ छ त्यसलाई खोल्नुहोस्। अब म यहाँनिर खोलेको छु, तपाईहरु साथी देख्नुभएको छ। अब प्ले स्टोरमा खोलिसकेपछि तपाईले यहाँनिर गएर के गर्नुहोस् भन्दाखेरि गुगल ट्रान्सलेट भन्ने सर्च गर्नुहोस् र यसलाई क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यस्तो पपअप बक्स खुल्छ र यो चाहिँ सबैभन्दा धेरै अझसम्म तपाईले यहाँ देख्न सक्नुहुन्छ 500M, झन्डै 500 मिलियनले यसलाई डाउनलोड गरिसकेका छन्। यसको चाहिँ जम्मा यसको एमबी भनेको तपाईको मोबाइलमा 20 एमबी यसले लिन्छ, यसले कभरेज गर्छ र यसलाई चाहिँ 6M ले रिभ्यू गरेका छन्। एकदमै राम्रो एप हो यो, तपाईको लागि एकदमै स्मार्ट एप हो र यसले तपाईलाई झनै स्मार्ट बनाइदिन्छ। अब यसलाई के गर्नु साथीहरू, सजिलो छ, तपाईले यसलाई इन्स्टल गर्नुहोस्। अब यसलाई इन्स्टल गर्नको लागि एक्सेप्ट गर्नु साथीहरू, एकदमै सजिलो छ। एन्ड्रोइड मोबाइल प्रयोगकर्ताहरूको लागि एकदमै लाभदायक छ। यो भिडियो अन्तिमसम्म हेर्नुहोला, एकदमै तपाईँ स्मार्ट बन्न सक्नुहुन्छ र तपाईले साथीहरूलाई चकमा दिन सक्नुहुन्छ। एक सेकेन्डमै तपाईले फर आफूले लेख्न खोजेको कुराहरू एक सेकेन्डमै लेख्न सक्नुहुन्छ, त्यसलाई कन्भर्ट गर्न सक्नुहुन्छ र त्यो कन्भर्ट गरेको डाइरेक्टली तपाईले म्यासेज फरवार्ड गर्न सक्नुहुन्छ। त्यसले गर्दा तपाईको समयको बचत पनि हुन्छ, तपाईलाई एकदमै स्मार्ट पनि बनाउँछ, किनकि तपाईँ चाहिँ यसबाट एकदमै राम्रो समय एक्टिभली काम गर्न सक्नुहुन्छ, यसले एक्टिभली रूपमा म्यासेज गर्न सक्नुहुन्छ। यसले गर्दा तपाईलाई निकै नै फाइदा हुन पुग्छ साथीहरू। त्यसकारणले म तपाईहरूलाई यो टिप्स दिन गइरहेको छु। गुगल ट्रान्सलेट सजिलो छ, प्ले स्टोरमा जानुहोस्, डाउनलोड गर्नुहोस्। यदि तपाईको मोबाइलमा प्ले स्टोर छैन भने पनि जुन मोबाइल हो त्यसको मोबाइल एप पक्कै पनि छ। जस्तै गुगल, जस्तै तपाईको सामसुङ मोबाइल हो, ग्यालेक्सी हो भने तपाईको त्यहाँ ग्यालेक्सी एप भन्ने हुन्छ, त्यसबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ। तपाईले यहाँनिरबाट प्ले स्टोर छ भने प्ले स्टोरबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ। सजिलो छ साथीहरू। अब यो गुगल ट्रान्सलेट भन्ने कम्प्लिटली डाउनलोड भइसकेको छ। अब यसलाई के गर्नु, सजिलो तरिका छ, यसलाई अब ओपन गर्नु साथीहरू। अब यसलाई ओपन गरिसकेपछि यस्तो पपअप बक्स खुल्छ साथीहरू। यो लोडिङ हुँदैछ, तपाईहरू देखिराख्नु भएको छ। एकदमै सजिलो तरिकाले प्रयोग गर्न सक्नुहुन्छ। फर्स्ट टाइम भएको हुनाले यसलाई के गर्नुहोस्, अब फिनिस गरिदिनु साथीहरू। अब यहाँनिर के गर्नुहोस् भन्दा साथीहरू, तपाईले यहाँनिर माथि देखिराख्नु भएको साथीहरू, माउसलाई मैले इन्डिकेट गरिरहेको छु, तपाईले माउस हेर्नुहोला साथीहरू। यहाँनिर इङ्ग्लिस लेखेको छ, यहाँ चाहिँ स्पेनिस लेखेको छ, यहाँ बिचमा चाहिँ डबल एरो छ, यता र यता देखाइरहेको छ। यसको अर्थ तपाईले यहाँ इङ्ग्लिसमा लेखेको कुरा स्पेनिसमा ट्रान्सलेट हुन्छ, अथवा तपाईले यहाँनिर अब के गर्नुपर्छ, ट्रान्सलेट गर्ने अप्सनहरू चुज गर्नुपर्ने हुन्छ। तपाईले चाहिँ बोलेका कुराहरू यसले रेकर्ड गर्छ। जस्तै यहाँनिर म इङ्ग्लिसमा क्लिक गरेँ। अब इङ्ग्लिसमा क्लिक गरिसकेपछि अब म यहाँ के गर्छु साथीहरू, आफ्नो ल्याङ्ग्वेज कुन हो त्यसलाई म यहाँ सर्च गर्छु। जस्तै मेरो ल्याङ्ग्वेज नेपाली हो, म तपाईहरूलाई अब नेपाली ल्याङ्ग्वेजहरू यहाँनिर खोजेर देखाउँछु साथीहरू। तपाई पनि यसरी नै स्क्रोल गर्नुहोस्, यहाँनिर छ यी नेपाली, डाउनलोड पनि गर्नु पर्दैन, सिम्पली छ, यहाँनिर क्लिक गरिदिनुहोस् साथीहरू। यहाँनिर भइसकेपछि अब यहाँनिर नेपालीमा टाइप हाम्रो चाहिँ नेपाली भइसक्यो। अब के गर्नु साथीहरू, यहाँनिरको यो स्पेनिसलाई पनि क्लिक गरेर यसलाई पनि चेन्ज गरिदिनुहोस्। हामी किन भन्दा स्पेनिस छैन, हामी यसलाई इङ्ग्लिसमा ट्रान्सलेट गर्न खोजिरहेका छौँ। एकदमै सहिलो छ साथीहरू। अब म यहाँनिर इङ्ग्लिसलाई पनि चुज गर्छु। अब यहाँनिर अब के गर्ने भन्दा साथीहरू, अब एकदमै सहिलो छ, तपाईले यसलाई चाहिँ अफलाइन ट्रान्सलेट पनि गर्न सक्नुहुन्छ, एकदमै सहिलो छ। अब यहाँनिर चाहिँ टाइप गर्ने कुराहरू अब यहाँनिर तपाईले टाइप गर्नुपर्ने हुन्छ र यसको लागि तपाईले चाहिँ अब के गर्नुपर्छ, किबोर्ड युज गर्ने हो कि तपाईले ह्यान्डराइटिङ युज गर्ने हो कि, अब तपाईको यहाँनिर यसले बोल्छ त्यही अनुसारको तपाईले यहाँ गर्नुपर्ने हुन्छ। जस्तै यसले तपाईले चाहिँ जस्तै ह्यान्डराइटिङ युज गर्नुभयो भने चाहिँ यसले पनि यसलाई चाहिँ कन्भर्ट गर्छ साथीहरू। जस्तै यहाँनिर म तपाईलाई चाहिँ किबोर्ड युज गरेर अब यसलाई चाहिँ अब म भोइसमा बोल्ने बनाउँछु, यसलाई ट्रान्सलेट गर्छु साथीहरू। जस्तै अब यहाँनिर तपाईले चाहिँ के गर्न सक्नुहुन्छ, कन्जर्भेसन यहाँ चाहिँ यसलाई डबल क्लिक गर्नु साथीहरू, एक्टिभ गर्नुहोस्। अब एक्टिभ भइसक्यो। मेरो नाम सहारा पार्टी टिभी हो। जस्तै यहाँनिर अब के गर्नुहोस्, तपाईले यसलाई क्लिक गर्नुहोस्। यहाँनिर इनपुट मिलेको छैन साथीहरू, त्यही भएर यसलाई टाइप गरेको छैन। हेर्नुहोस् साथीहरू, अब तपाईले यहाँनिर के गर्नुहोस् भन्दाखेरि इङ्ग्लिस र नेपाली कन्भर्ट गरिसक्नुभयो। अब तपाईले यहाँनिर टाइप गरेर पनि सर्च गर्न सक्नुहुन्छ। जस्तै म यहाँनिर चाहिँ अब यसलाई के गर्छु, इङ्ग्लिसलाई नेपाली बनाउँछु र नेपालीलाई के गर्छु, इङ्ग्लिसमा कन्भर्ट गर्छु। अब यहाँनिर म नेपालीमा केही टाइप गर्छु। जस्तै म यहाँनिर तपाईलाई टाइप गरेर देखाउँछु साथीहरू, हेर्नुहोला। अब यहाँ चाहिँ यसले के रियाक्ट गर्छ तपाईलाई म चाहिँ यसको फाइन्ड आउट गरेर देखाउँछु। त्यसपछि तपाईहरूले पनि यसरी नै सजिलै रूपमा यसलाई चाहिँ अनुवादन गरेर कन्भर्ट गरेर मजाले हेर्न सक्नुहुन्छ। हेर्नु साथीहरू, यसरी यसले मैले माथि नेपालीमा टाइप गरेको तलतिर यसले के गरिदियो, इङ्ग्लिसमा ट्रान्सलेट गरिदियो। यसरी नै तपाईले जुनसुकै भाषालाई पनि सजिलै ट्रान्सलेट गर्न सक्नुहुन्छ र तपाईलाई कुनै पनि साथीले चाहिँ इङ्ग्लिसमा म्यासेज गरेको छ भने त्यसलाई पनि यहाँनिर कपी गरेर यहाँनिर इनपुट गर्न सक्नुहुन्छ र त्यसलाई के गर्न सक्नुहुन्छ, नेपालीमा अनुवाद गर्न सक्नुहुन्छ। यसरी तपाईले सजिलैसँग यसरी कन्भर्ट गर्न सक्नुहुन्छ। यो त थियो साथीहरू यो नयाँ टिप्स। अब त्यसरी तपाईले अब के गर्नुहोस्, भोइस कन्जर्भेसनलाई पनि युज गर्न सक्नुहुन्छ। तपाई बोलेर टाइप गर्न सक्नुहुन्छ र बोलेर टाइप गरेर त्यसलाई चाहिँ के गर्न सक्नुहुन्छ, इङ्ग्लिसमा अथवा नेपालीमा ट्रान्सलेट गर्न सक्नुहुन्छ। तपाई इङ्ग्लिसमा बोलेको कुरा नेपालीमा र नेपालीमा बोलेको कुरा इङ्ग्लिसमा ट्रान्सलेट गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईले के गर्नुपर्छ भने साथीहरू, यहाँनिर तपाईले देखिरहनु भएको छ कन्जर्भेसन भनेर, त्यसको लागि यसमा क्लिक गर्नु। यसमा क्लिक गरिसकेपछि तपाईले के गर्नुपर्छ भन्दा साथीहरू, यहाँनिर तपाईले बोल्नुपर्ने हुन्छ। तर मेरो यहाँनिर यसमा चाहिँ सेटिङमा चाहिँ के भयो भन्दा साथीहरू, मेरो चाहिँ पुरानो मोडलको चाहिँ मोबाइल भएको हुनाले यसले चाहिँ सपोर्ट गरेको छैन, तर तपाईहरुको मोबाइल चाहिँ एन्ड्रोइड नयाँ लेटेस्ट भर्जनको हो भने अवश्य सपोर्ट गर्छ। म यसलाई अपडेट गरेर मेरोमा पनि अपडेट भएर यसले चाहिँ बोल्ने भएपछि म तपाईलाई फेरि अर्को नयाँ भिडियो पनि बनाएर अपडेट गरेर देखाउनेछु। साथीहरू, तपाईले यसरी यो पपअप बक्स खोलिसकेपछि अब तपाईले यहाँनिर क्लिक गरेर तपाईले चाहिँ यसलाई चाहिँ कनेक्सन गरेर यसलाई के गर्न सक्नुहुन्छ, तपाईले चाहिँ सर र नेपालीमा बस्नु, त्यसलाई चाहिँ यसले के गरिदिन्छ, इङ्ग्लिसमा ट्रान्सलेट गर्छ। यसरी तपाईले गुगल ट्रान्सलेटलाई युज गरेर तपाईले सजिलैसँग आफ्नो चाहिँ कुराहरू सेयर गर्न सक्नुहुन्छ। त्यसलाई सजिलैसँग नेपालीलाई इङ्ग्लिसमा, इङ्ग्लिसलाई नेपालीमा अथवा विश्वका जुनसुकै भाषामा पनि तपाईले कन्भर्ट गरेर देखाउन सक्नुहुन्छ। तपाईलाई कुनै पनि व्यक्तिले अरू तपाईले नजानेको भाषामा, चाइनिज भाषामा तपाईलाई कुरा भन्यो भने पनि तपाईले त्यसलाई चाहिँ नेपालीमा कन्भर्ट गरेर अथवा इङ्ग्लिसमा कन्भर्ट गरेर पनि तपाईले गेन गर्न सक्नुहुन्छ। आजको लागि यही नै हो टिप्स साथीहरू। कस्तो लाग्यो तपाईलाई सुझाव सल्लाह प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईलाई यो भिडियो मन पर्यो भने लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला र यसलाई सेयर पनि गर्नुहोला। यति भन्दै आजलाई बिदा हुन्छौँ। तपाईहरू हेर्दै गर्नुहोला। यस्तै नयाँ र ताजा अपडेट लिएर एन्ड्रोइड मोबाइल सम्बन्धी टिप्स लिएर उपस्थित हुनेछौँ। त्यतिको लागि बिदा दिनुहोस्। नमस्ते।